नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। अनि विशेष चाहिँ आज हामी बाटो खोलेर हिजो हामी लाइटहरू पनि थिएन, त्यो कारणले गर्दा हामी भिडियोहरू बनाउनु असमर्थ बन्यौँ। यसै कारणले गर्दा अहिले चाहिँ हामी मिरिकको यात्रामा गएको मेरो निनीलाई भेट्नु हो। अनि अहिले चाहिँ बाटोको अपडेट्सहरू पनि तपाईँहरूको माझमा दिँदैछु। अनि गाउँमा पनि अलिअलि क्षति त भएकै छ। अनि गाउँ बाटोतिर पनि के कसो छ भनेर चाहिँ यसो हेरेको नि। यस्तो चाहिँ भएको रहेछ नि त यो यहाँ ढुङ्गा झरेको ठाउँमा चाहिँ यो पनि भित्ता पनि पक्कै गएको रहेछ कि के गर्नु आएको रहेछ सब।
है।
ए सानो गाडी चाहिँ हिँड्ने चाहिँ रहेछ हौ है, ठुलो गाडी त सक्दैन, इभन उयो पनि हुँदैन नि यसमा। खतरनाक छ है लु, भत्किएको बाटो झन् हो। पहिरोले त्यो जेसिबी चाहिँ कसले पठाएको होला है? हाँ, ए अब गर्नु पऱ्यो नि त हौ है।
मान्छेहरू त
ऊ हिँडेरै त जानुभएको होला। यस्तै छ के गर्नु। हाम्रो नानाहरू गयो कि गएन? हाँ,
को नाना हो?
रिमा नानाहरू
ए होला हौ।
सन्डे नै जान्छु भन्दै थियो नि त अन्त।
ए हो र, कहिले भेटेको?
अँ अस्ति भेटेको सन्डे जान्छु भन्दै थियो, अब हिँडेर गयो होला।
ए होला हौ।
एकछिन आम्बो, यहाँ माथि डरलाग्दो सोको रहेछ पहिरो त है, सोधेर आएको रहेछ नि। है
पानीहरू हेर्नु यहाँ
जहाँ पायो त्यहीँबाट निस्किँदैछ,
भइरहेको छ अन्त।
जहाँ पायो त्यहीँबाट निस्किरहेको छ नि।
हो।
बिस्तारै जानुपर्छ है, यस्तो गाडीहरू चोत्तरिन्छ नि। प्रभु
पानीहरू भएर हो उताको बाटो
अनि झन्
झन् पहिरोले आज खुट्टा झरेर कुदाउनु पर्ने भइहाल्यो नि।
बिस्तारै
अब
उषाका दादाहरू त्यही रहेछ, उषाका दाजुहरू।
बनिँदैछ पानी तपाईँहरूको?
जुत्ता खोलेर जानुपर्छ है।
ए हुन्छ हुन्छ, जुत्ता खोल्दै जान्छ पानी हौ।
आम्बो
झरेको थियो नि देखाइदियो त यहाँ साँचेको भनेपछि।
सागैरीको गल्ती चाहिँ साथीहरू,
तिमी बिस्तारै हो बिस्तारै हो, जुत्ता खोलेर आउँछ भने।
जुत्ता त धुँदा भइहाल्छ नि, यस्तो भएको छ है।
ट्याङ्कीहरू त सकेछ नि, ट्याङ्कीहरू त। आउनुहोस् आउनुहोस् सर आउनुहोस्। हुन्छ हुन्छ,
जय श्री आम्बो, इमेजिनेसनै थिएन नि यो खालके हुन्छ भनेर त। अब
ट्याङ्कीहरू त सबै सकेछ नि माथितिर हेर्नु त। त्यो चाहिँ सबै सोरिएर आएको अन्त। साइड साइड ल
ल औ बाटै छैन त।
औ औ चढ यहाँ माथि,
हाँ, अलिक पछाडि सार्नु त,
औ चढ छिटो औ
हेर्नु न
औ औ औ छिटो चढिहाल।
कस्तो चाहिँ होला। यहाँ पुरा हिलो रहेछ त्यो, अब जेसिबीले सोरिदिइहाल्यो भने चाहिँ ढुक्कै हुन्छ।
सोफा भएको रहेछ।
ऊ हेर्नु, मेरो त ख्वापै गएको थियो हिल्लै भएर, तर मैले यहाँ पखालेँ हो। अब यस्तो जग्गा त कतिवटा ठाउँ होला।
कहिले यहाँ चाहिँ अरे हौ मेन राजकाकाले त्यहीँबाट भनेको रहेछ।
यतापट्टि पनि साइडमा पनि
यहाँ चाहिँ
दली दली धुवा न हौ हातले नै। म त इमेजिन आमा सोच्नै नसक्ने खालके प्रकारले।
ग्यास ग्यास भन्छ है,
आम्बो प्रभु,
प्रकृति नेचुरल डिजास्टर भन्छ है प्रकृतिलाई।
अब यो जुत्ताको कस्तो हाल हुन्छ अब।
त के हुँदैन कि झर्नु पर्दैन। गम्मै त दलदल भएछ
हुन्छ। यहाँ हेर्नु, उहाँ माथिबाट सोरेर आएर यी एक्लै ढुङ्गाहरू भइरहेको छ है लु।
त्यो
एकदम सुरक्षित भएर आउनु है। हामी चाहिँ बिसिँदै जाँदैछु। आम्बो हेर्नु न, कस्तो नसोचेको।
लाइट जलिरहेको छ त अन्त।
यहाँ चाहिँ यस्तो भएको रहेछ। यहाँ माथि पनि सालुबाट यहाँबाट चाहिँ सिधै सोरेर गएको भन्छन् हो। म चाहिँ हिँडेरै जाँदैछु। आम्बो बुढा हेभी हिलो रहेछ नि हौ।
यतापट्टिबाट जाँदा हो माथि यतापट्टिबाट ल
ल म पनि त्यतापट्टि आउँछु। अब यस्तो पो गर्छु त म त।
हो। यहाँबाट त सालु देख्दैछ भन्दै थियो अन्त तल्लो गाउँ अहिले त।
क्या डरलाग्दो गएको रहेछ बेब्स।
अन्त यहाँ त अन्त मान्छे त मऱ्यो अन्त यहाँ त कस्तो खोपिएर गएछ नि त हौ।
आम्बो यहाँ हेर्नु न, यहाँबाट गएको रहेछ मान्छे मऱ्यो है।
अन्त
बाफ्रे, उयो अझै ढुङ्गाहरू अड्किरहेको छ।
यहीँतिर मगर घर यहीँ देख्दैछ हौ सिधा तल कहिले त हेर्नु त यहाँ यहाँ मुनि त सिधै गाउँ छ नि हो।
पहिला टिङलिङहरूबाट पनि यस्तै गएको नि।
यहाँतिर गाउँ छ, यहीँ मुनितिर पनि घरहरू छ हो।
अब यो रुखहरू झर्नु पनि बेर लाउँदैन। हामी मान्छेहरू त घरमा बस्नु हुँदैन नि।
त्यो भएछ नि यहाँ त मऱ्यो नि हौ मान्छे एकजना पहिरोको चपेटमा आएर। यहाँबाट झरेको रहेछ हौ होइन। इ बाटो बनिँदैछ यहाँनिर त। ऊ सिधा तलतिर चाहिँ घरहरू छ है, देख्नुभयो होला सिधा। यो चाहिँ घरहरू है, त्यो चाहिँ छाना देख्दैछ। यस्तो खोपिएर गएछ नि त पहिरो त अन्त। रुखहरू ढल्काइहाल्नु है, गाडी आउँदैछ। अब माथिको साइड लास्ट एउटा डेडलिएस्ट भइरहेछ, डेन्जरस भनेर भनेको सुनेको थियो। हेर्नु त त्यहाँ गाडीको गति अझै क्लियर गरिदिनुहोस् होला है जेसिबीले चाहिँ। हेर्नुहोस् त गाडीको गति। गाडी त ठिकै छ, चारवटा। आमामामा, यो त अलिकति अग्लो रहेछ। ल भाइ, ल हामी लाग्यौँ ल। अब माथि रिसोर्ट फाटक माथि हेरौँ है। ल मजाले बिस्तारै आउनुपर्छ है तपाईँहरू आउँदाखेरि चाहिँ। न हेर गति टायरको।
हाम्रो आगो चाहिँ एकदमै खटिरहेको छ है पुरा।
दुई शब्द बोलिहाल्नु त आगोलाई बोल्नु त बोलिहाल्नु।
भनिदिनु न अन्त केही।
अब यो हाम्रो सिरिङ पुल भन्छ, सेफ ड्राइभ सेफ लाइफ। तपाईँहरूले गाडी चाहिँ धिमा चलाइदिनुहोस्, किनभने जति गाडी थर्किन्छ लोड नलानुहोस्, मान्छे पुरा त्यो खिप्टाहरू झर्दछ क्या। अनि तपाईँहरू जोगिनुहोस्। हामीले सफाहरू गरिदिएको छौँ, स्पिड गर्छ भनेर माटोहरू सब थुनिदिउँ। यही नै हो, सबैजना मिलेर आफ्नो गाउँ आफै बनाऊँ। धन्यवाद।
पानी पनि बनाएको
धन्यवाद आकु।
पानी पनि बनाएको
पानीहरू पनि बनाएको हो चढ।
होइन होस्, म हिँड्छु उमाथिसम्म। अबि होस्, उमाथि भिडियो पनि बनाउँछु नि त बाटो।
जानु।
उताको बाटो झन् बगर भएको माथि झन् बगर
आउँदा हौती रोक्नु त कतिको दलदल रहेछ हेर्नु त, कतिको दलदल छ।
होइन त। ए उनीहरू छ नि त अगाडि, जाउ न अगाडि, त्यो देखाइदेऊ न भिडियो गरेर। लोड गाडी
नो रिस्क।
रहेछ नि हौ ला।
ए यहीँबाट रहेछ नि त हौ। यहाँनिर पुरा पानीहरू जामिन्थ्यो नि त।
बेसहरू त डल्लै निस्किरहेछ नि, भिडमा न त हौ।
घाँ कत्रो डरलाग्दो, क्यामेरामा भन्दा पनि आँखाले हेर्दा त झन् बुइ कस्तो भयो बुइ, क्या डरलाग्दो। यहाँ पनि अब ठुल्ठुलो गाडीहरू त नहिँड्दै पनि हुने रहेछ है लु। तपाईँहरूलाई सूचना
ए सिरिङ पुल आयौँ कि, देख्नुभयो होला नि है सिरिङ पुलको कन्डिसन हो। हेर्नुहोस् यहाँ भित्तामा त्यतापट्टि रहेछ हो।
झेलिरहेको छ नि।
अब यो त ब्रिटिसको टाइममा लगाएको यो बाटोको ढुङ्गाहरू चाहिँ अब यहाँ तल देखिरहेछ।
यो तल हेर्नु न मटेरियल्सहरू झरेको अब ढुङ्गाहरू।
ऊ तल ढुङ्गा कति चाहिँ थियो होला हेर्नु त यहीँ छोटा त कि।
कसै त्यस्तो मान्छे त यहीँ उल्टी गर्छ नि रिङ्गाटा चलेर, कस्तो डरलाग्दो।
ए
अम्बो
डेन्जर भएछ यो बाटो। अब लोड हुँदैन, लोड चाहिँ अब यतै राखेर ट्रान्ससिप गर्नुपर्ने हेर्नुहोस् ल। यहाँ मारिबुङको बाटो बिग्रेछ है यो खोला, यो सिरिङ पुल होइन यहाँ लगाइराखिदिएको छु हो। यहाँ हेर्नु त यहाँ बाटो है, यहाँबाट चाहिँ देखाउन सक्दिनँ होला हो। हेर्नु त यहाँ बाइक लगाएर हेरेँ कहिले चाहिँ यहाँ पुरै चर्किएछ यहाँतिर। ए हो, त्यो एरिया चाहिँ बेस रहेछ त्यो पुलको ठुलो गतालो। ए हेर्नु त त्यो त देखिरहेको छ है। देख्नुभयो? के भन्नु छ तपाईँहरूले कमेन्ट गर्नुहोस् होला। ल ए पर परको बलहरू त चर्किरहेको रहेछ हौ, त्यो बलहरू पनि क्र्याक भएछ हौ, हो क्र्याक भइरहेछ है त्यो बलहरू पनि। ए त्यस्तो छ गति चाहिँ। ल यात्रा गर्दाखेरि अब होसियार हुनु पर्यो। यो चाहिँ सिरिङ पुल। ल मेन रोडको गति यस्तो छ हाम्रो मारिबुङ दार्जिलिङ बिजनबारीको रोडको गति। सुरभि आउँदैछ। गाडीहरू चाहिँ आउनु नहुने रहेछ। अब लोड गाडीहरू चाहिँ यहीँ राखेर ट्रान्ससिप गर्नु पर्यो लोड गाडीहरू। अब यो टाइममा हो है सेवा गर्नुपर्ने चाहिँ व्यवसाय गर्नेहरू पनि सबैजना होइन। अब कतिले चाहिँ अब यस्तो टाइममा फेरि फाइदाहरू मात्रै हाल्छ नि त, त्यस्तो चाहिँ नगरिदिनुहोस् है कृपया।
मन्दिरबाट पो चल्यो हौ, अलिक भयो।
ऊ आउँदैछ पर पोस्टको गाडी आउँदैछ। अब्बुई कहाँ जानु आएको?
पाहुनाहरू बिचराहरूलाई भर्खर कति घन्टा, एक घन्टाहरू लाग्यो नि है हामीलाई।
हेर अलैँची बारीबाट आएको जस्तै भयो नि हौ।
बल्ल आइपुगे। यहाँ हाम्रो बुबुले सेवा पुऱ्याउनु भएको अरे हो, बिचरा पाहुनाहरूलाई रेस्क्यु गरेर ल्याउनु भएको रहेछ।
एकछिन दिएको
मिरिक
एक घन्टा लाग्यो हामीलाई त, हामी भुलिँदा आयौँ नि त। तर हिँडेरै जाँदैछ नि हौ मान्छेहरू बिचरा।
कस्तो डरलाग्दो छ अन्त बाटो।
चप खाँदैछौँ है हामी चाहिँ, चिया मगाएको, चिया खाएर सिधै घर जाने। के के लगाएर सबै बाटो खराब भएको छ है एउटा। ल हामीले मोमो पनि मगाइसक्यौँ हो, अब मोमो खाएर सिधै घरमा जाने है अब। ल ए हुन्छ हुन्छ, एउटा एउटा चिया
ए आएछ त लसुन कता हालिदिउँ आयो।
ए पखा त केही नखाइ आएको नि त घरबाट कि। यसो मोमो खाँदैछु म। ल खै साह्रो धन्यवाद तपाईँलाई। के को अचारहरू यो चाहिँ? हरियो चाहिँ ल ग्रिन पुदिना।
पदिनाको लसुनको हालिमागौँ।
दामी मोमो दामी।
हालिदिनु न दार्जिलिङ अलिकति अचार।
अचार खाइ त है, हेभी खान्छ है अचार चाहिँ हामी। ल मोमोसँग चिया है। खै कस्तो रहेछ? ल्याउ त लसुनसँग पनि एउटा ट्राई गरिदिउँ मोमो। कस्तो रहेछ? केटाहरूको गति हेरिहाल पिकअपमा छ है भाइ। यहाँ र भालुको गति, भालु त अन्त दुईजना पो अरे त,
के छ र हजुर?
ती तिनजना पो तिमीहरू त अन्त। ए ओए भालु तिनजना पो छ त अन्त।
आँसु
होइन भालुलाई जिस्काएको बिचरा त्यो दिदी, अब कतिजना हुन्छ नि त्यस्तो फ्याट होइन।
बाटो गति यति छ नि त है, गफ गराइ नै बाटोको। भर्खर आइपुगेको हामी गाडीहरू। सिलगढी रोड बन्द छ यताबाट हो, अब भाया सुकिया यताबाटै।
कहाँ गएको तिमी?
म यता नआउनु परेको भए त ल्याइहालेको नि, तर तिमीहरू तिनजना थियो, म त्यो पनि सोध्नु आँटेको त। पिकअपले गर्दैछ है ट्रान्सिप चाहिँ। ऊ यही पिकअप घुमसम्म जाने भयो। ए बाटोको गति त्यस्तो छ। ए सजन ल अब त्यो चढेर लोड भयो होला गाडी त।
ए भालु तल बस।
उता जान, सिलगढी गाडी चलेको छैन, यताबाट यो खालको छ है गाडी चाहिँ। यो गाउँको गाडीहरू पिकअपमा छ भने त है।
अहिले त हामी पुबुङ फाटकमा पुगिसक्यौँ। अनि यहाँ पनि कहाँ पहिरो झरेको छ भन्दै थियो। पहिरोले चाहिँ रुख झरेर चाहिँ एउटा गाडीलाई नै प्याच्च पारेछ भनेर सुनेको थियौँ खासमा चाहिँ। I don't know हो कि होइन।
हो नि हौ,
ए
यहाँ रहेछ हौ यो खै हेरौँ।
झर्नु झरौँ न है खै। आम्बो प्रभु, क्या डरलाग्दो भएको रहेछ।
ए यहाँ रहेछ नि त, यहाँ त फुल देखाएको रहेछ है।
आम्बो सोच कस्तो है अचम्म प्रकारको।
फेसबुकमा यही देखाएको रहेछ नि त, यो घर देखाएको थियो।
बाफ्रे, अन्त यस्तो दामी घरहरू बनाएर पनि के गर्नु,
डेन्जर भयो नि यहाँ है,
मान्छे त मरेन होला नि है।
माथिबाटै रहेछ नि त पुरै।
होइन
भेनको गति हेर न त्यहाँ तर तल
त्यही त।
हेर्नु त भेनको गति। यहाँ चाहिँ अब त्यो इनोभा गाडीहरू पुरा उयो भइरहेको देखाएको थियो। तर यहाँ त काम गर्दो रहेछ कि ऊ परको गाडीहरू, त्यो गाडीहरू त होला नि, यो गाडीहरू हो भत्केको। देख्यो त्यो गाडीहरू त्यहाँ सारेछ नि त्यो गाडीहरू, एनडिआरएफकोहरू हो कि। यस्तो भए चाहिँ क्षतिपूर्ति चाहिँ अब सायद सरकारले गरिदिनुपर्छ।
कताबाट कसमा मेट्नु भन्नु त
यो चाहिँ मेन चाहिँ यताबाट पनि गएछ कि जानु चाहिँ, उहाँबाट चाहिँ मेन गएको रहेछ, उहाँ बाटोबाट चाहिँ हो, त्यहाँबाट डल्लै जाँदैछ। यो घर त उयो हेर्नु त्यहाँ घरको गति हेर्नु त त्यहाँ आम्मामामा, पोलहरू, घरको पोलहरू पुरै बिग्रेछ हो। ऊ त्यो उयो होला स्कुल हो कि केहरू होला त्यही हेर्नु त त्यही यस्तो चाहिँ दार्जिलिङको ठाउँ ठाउँमा गति काम चाहिँ गर्दो रहेछ जेसिबीले।
राम्रै भयो एउटा घरमै
उयो पहेँलोहरू त उयो पुरै भत्काइदिएछ त्यहाँ हेर न ऊ तल यो मान्छेहरू बसिरहेको यो त्यो त के थियो कुनि यो मुनि। जाउँ ल जाउँ, के गर्ने यहाँ रहेछ यो
होइन त। पहिलो हेर्दै हेर्दै जानु।
चट्टाइधुराको छेउ यो पुबुङ ओह्रालो जाने ठाउँ।
यो उहाँ पर अजय एडवर्ड सरको गाडीमा चाहिँ बडीहरू लानु हुँदैछ हो। एकदमै अजय एडवर्ड सरलाई चाहिँ धन्यवाद छ। सबैभन्दा पहिला चाहिँ उहीँ अगाडि आएर चाहिँ कार्य गरिदिनु होस् है। हिजो मात्रै तिरपालहरू सिलगढीबाट यो खालको थियो, यही गाडीमा तिरपालहरू हो काका पहिरो गएको छ। एक भारी बिना स्वार्थमा मान्छेको मानवतामा काम गर्नुभयो। अहिले चाहिँ यो गाडीमा चाहिँ लास लाँदैछ, लास लाँदै रहेछ। अन्त एकदमै हामी त पुरा सपोर्ट गर्छौँ, जसले राम्रो काम गर्छ उसको चाहिँ हामी एकदम बढी बढाइ गर्छौँ हो, धन्यवाद भन्छौँ।
छोरा नानीहरू होला नि,
अनि कसैको होला नि हौ परिवार लग्यो नि हो। कतिजना चाहिँ टिका लगाएर अहिले पनि घुमिँदैछ, कतिजनाको फेरि कस्तो बिरानो भइरहेको होला परिवारमा। यहाँ चाहिँ हामी यसो पेट्रोल हाल्छ होइन, हेर्नु न को होला है, पेट्रोल हाल्ने होइन यहाँ। यो कहाँको होला है सोध्नु नि हौ।
पहिरोले गएको डेड बडी है।
ए कहाँको होला है?
त्यो गर न, पैसा तिरिहाल्नु त। आइजिजेएफको गाडीमा रहेछ यो चाहिँ। भाइ कहाँको हो?
सियोक फाट यो मिरिककै हो नि,
यो ए सियोकको रहेछ, मिरिककै रहेछ। खाता पनि छैन, खाता पनि छैन। परिवारको सदस्यहरू होला, हेर न। सानो छ त हौ खुट्टा, नानीहरू पो हो क्या हौ।
नानी होला नि हौ। अन्त बुढाबुढी न हो,
त्यो रड्डी गर्ने हो तर यो पहिरोले गर्दा है।
मान्छे रोइरहेको छ नि अब। सियोकको अरे
थाहा छ प्रभु तपाईँलाई पनि खुसी त कहाँ लाग्छ र। कस्तो दामी भइरहेको छ। ल मुला हेर्दा गर ल तिमी। म चाहिँ फर्सीको गड्डाहरू हेर्नु यहीँ। आम्मामा, काँक्रा पनि रहेछ चिप्लोको। यो ओह्रालोबाट चाहिँ मलाई हेर्नु मन थियो नि त। यहाँ चाहिँ फुलहरू रहेछ होइन। ए यहाँ अब यस्तो पहिरो त कतिवटा देख्यौँ देख्यौँ हौ हामीले त। अब 20वटाभन्दा ज्यादा बाटोमा आउँदै गर्दाखेरि घरदेखि निस्केकोदेखि कति झरेको रहेछ। यो मुनितिर चाहिँ यस्तो रहेछ नि त गाउँ। ए देख्नुभयो होला गाउँ। ए यो बाटो पशुपति आउन लाग्यो हो। अन्त ए यहाँ मुनि त गाउँ पर्दो रहेछ। एकतालमै जङ्गल जलेको ठाउँ, एकताल जलेको थिएँ भनेको यही त रहेछ, धुप्पीहरू डढेको क्या हो। ए राङबाङ बस्तीहरू होला हौ। ए हेर्नु त है, आमामा यो साइड पनि पुरा अलिअलि त रातै भइरहेको छ। कमानबारीहरू हेर्नु त है, त्यतातिर पनि पुरा गएछ पहिरोहरू। योपालि कमानबारीहरू पुरा गएछ हौ, कमानपट्टिकोहरू हो। हेर्नु त यो सबै अब त्यो पारीहरू चाहिँ अब चामुङहरू पोख्रेबुङहरू त्यो पारी पारी होइन। हेर्नु त है, म त हाम्रो साइडमा खालि भनेको त। ए यो चामुङको एरियाहरूतिर पनि राङभाङ त्यो पारिपट्टितिर पनि गएछ है पुरै पहिरोहरू त कमानबारीतिर। यस्तो रहेछ है यतातिर। ल ए त्यो अघिको डेड बडी ल्याएको गाडी आइपुग्यो अब। सुकियामा छोडेको थियौँ नि त हामीले कि। यहाँ आइपुग्यो। यो गाडीले चाहिँ डेड बडी लान्छ नि त। डेड बडी लिएको रहेछ यो गाडीमा चाहिँ। अघि थियो नि यो गाडी। ए बिचरा सियोकको अरे। अब परमेश्वरले परिवारलाई स्ट्रेन्थ प्रदान गरोस्। ए कसलाई मनपर्छ यस्तो फर्सी गड्डाहरू? म छु लागेन, छोडा छोडा त म गर्छु।
भयो।
सियोकको अरे, हामीले सुकियामा भेटेको थियौँ कि, सियोकको रहेछ। हजुर ल
बुढाको खुट्टा हिलो हिलो भएर चाहिँ ऊ यहाँनिर पशुपति छेउमा चाहिँ यहाँ धारा छ नि त, क्या चिसो हुन्छ त्यहाँको पानी, क्या चिसो हुन्छ। ब्रसले घोट न कान्छा,
खै
ट्र्याकहरू पनि अलिक पछाडिपट्टि उयो गर है।
यस्तो पछाडिबाट बुढीले लातको टुप्पोले दिएको दिएकै हो अगाडि फेरि।
छ्या त्यो पछाडि त नभन न।
अब त सक्यो होला भन्नु, फेरि आइहाल्छ हिलो ग्यास चाहिँ पुग्नु। दाँत मोलेको होइन होला नि।
अब छोडेपछि कहाँ त्यो मान्छेले फेरि फेरि त्यही दाँत मोल्ने
शिवजीको मन्दिर रहेछ, शिवजीको मन्दिर रहेछ।
हा। क्या चिसो छ है यहाँको पानी।
ठिकैको जर्किन भएको त मैले चक्कामा हालिदियो अलिक पानी
खै यहाँ त छैन त अन्त।
भयो हो। ससुराली गएको गट्टे सिधै बारी खनेर आएको जत्तिकै छ नि हौ।
कसले तपाईँले त चम्केको नि न किन भनेर।
अब म त भेटोस् भनेर नि, तिमीले निनीलाई भेटोस् गइहाल्नुहुन्छ भनेर मलाई पनि आउनु मन चाहिँ लागेकै थियो नि त।
ए
एक रात भए पनि नि अब
कस्तो त होला अब, मलाई चाहिँ जानै मन लाग्दैन होइन मिरिक हतपत आ भन्ने जस्तो लाग्थ्यो कि अब स्कुटीमा झन् ढाड दुख्छ होइन। आ ज्वाइँ त अघि रेडी भइदिन्छ नि।
एक रात भए पनि बसौँ न।
साथीहरू यहाँ हेर्नु न, म त यहाँ माथि पशुपतिदेखि अलिक मुनि के पो भन्छ राङबाङ, हेर्नु न भित्तातिर आमाम देखेको।
राङभाङ बस्तीहरू
यी कुन चाहिँ जग्गाहरू होला, पुरै कमानबारीहरू त छत्ती भएको छ नि हौ।
खै फेरि हो न झिङ्गा पुग्दैन कानतिर फेरि के हो न।
उहाँ तल त झन् हेर्नु न, पन्नै झरेछ हो। बिचरा अङ्कलहरू पोलिथिन थापेर आएको रहेछ। यस्तो सानो सानो उता बाटोमा त कति हो हौ। अहिले हेर्नु न बिगार भइसकेर चाहिँ रोज्दा राम्रो लागेको छैन। यस्तोहरू त कतिबाट भएको।
यहाँ रोक्यौँ है, खुट्टाहरू पनि अलिक भिजेको छ कि। पिङ खेल्ने रे हौ, पिङ। लु होइन होइन तिमीलाई भन न केटाहरूले यहाँ मजाले यहाँ बसिरहेको छ दसैँको। हो नि हो नि, हजुर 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 हजुर, लिङ्गे पिङे हौ खेल्ने अरे हौ एक। हुन्छ हुन्छ, रोक जान्छ भन्नु। जाऊ ल, नानीहरू खेल्दैछ है, दामी भइरहेछ है। ल खेल ल अब तिमी एक। ऊ माथिबाट आएको है हामी चाहिँ अहिले भर्खर। हिजै आउने प्लान, आज चाहिँ गयो स्कुटी त्यहाँ राखिराखेका छौँ हो एकछिन। ए अब यही मजा छ स्कुटी छ भने आफ्नै छ भने।
हल्लायो भने त म त पारिदिएको पार्दै गर्छु। भ्लग हो भने त भाइरल बनाउँदै हाल्छु।
यहाँ हुँदो रहेछ है। खेल न त, खेल न खेल न अन्त, खेल खेल एक म भिडियो गरिदिन्छु। ए बहिनी खेल्छ होला नि त। ल यसो आउँदा आउँदा चाहिँ हुन्छ होला। यो ठाउँको के भन्छ यो ठाउँको नाम?
यो हिले हो।
लिङ्गेपिङ चाहिँ यो हो नि त खासमा चाहिँ। आम्मा ए भयो हो जाउँ
एकछिन अन्त पुरा उठ्योस् न, पुरा
ल। लिङ्गेपिङ खेल्दै चाहिँ लिङ्गेपिङ पछाडि कस्तो फिल भयो? कत्रो रहेछ हौ अन्त।
ठुलो रहेछ नि त यो है, अग्लो रहेछ नि त हाम्रो त।
अन्त ल हिले म एकछिन रोकेर हिलो चाहिँ भएनौ तर मजा आयो। आम्बो कत्रो ठुलो हो यहाँ त पिङ त अब यो। ए ल लोकल। ए यहाँ हाम्रो आमा बसिराख्नु भएको रहेछ। आमा घाम ताप्दै बसिराख्नु भएको छ। हाम्रो आमा यहाँ घाम ताप्दै बसिराख्नु भएको रहेछ। इस्कुसहरू यहाँ गिलो चटपटी खानु बसिरहेछ। ए ए यहाँ चाहिँ के के पाउँदो रहेछ मिरिक जाँदाखेरि आउनुहोस् होला है यहाँ बाहिर। Fast food corner upper Kotwali Rangbhang Basti 5 mile है। यहाँ अगाडि चाहिँ लिङ्गेपिङ हामी खेलिकन आएको भर्खर। ओ तिम्रो साथीको नाम के पो? यहीँ तलतिर है।
यो तल छ नि मेरो एकजना साथी कि, तर प्रियता राई। ए प्रियता होइन, प्रिया राई।
यहाँबाट हेर्नुहोस् है, नजर हेर्नुहोस्, यहाँ इस्कुसहरू रहेछ है।
हजुर उही तलतिर छ कि
इस्कुस आमा यहाँनिरबाट हेर्छु ल म एकताल भिडियो। हुन्छ आमा हुन्छ। हेर कस्तो दामी भइरहेछ नजारा त आमामामा।
टिफिन डाँडाहरूमा पनि छ मेरो साथीहरू।
ए उयो पर अब त्यो पुग्यो, अब 26 आइपुग्न लाग्यो हो। सो ब्युटिफुल हो आमामामामामा। ए पुरै खोर्सिदिएको जस्तो भएछ त्यो कमानहरू पहिरोले हो। ए हाम्रो साइडमा खालि कहाँ हुँदै, यतातिर पनि पोखरेबुङ साङमा धजियातिर पनि
त्यतातिर त झन् डरलाग्दो भएको छ त अन्त।
गति त त्यस्तै रहेछ यतातिर पनि हाम्रो साइडको जस्तै। तलतिर हो। ए चेकपोस्टबाट आएर सिधै आउँ भनेर भनेको थियौँ। फेरि हामी अहिले हिलेमा एकछिन रोक्यौँ ल। हिलेमा आएर फेरि गिलो चटपटी पिङ खेल्न बसेको थियो, गिलो चटपटी खाएको थिएँ कि, अन्त गिलो चटपटी यहाँ बहिनीले बनाइदिँदैछ।
गिलो झालमुरी। अन्त एकछिन पानी पनि भिजेको थियो र चाहिँ सुकाइरहेको छौँ। चियापत्ती बेच्ने रहेछ, स्ट्रङ रहेछ दामी खालको। मोमो अर्डर गरेको आउँदैछ है, अब मोमो अर्डर गरेको आउँदैछ है। अब इस्कुस बेच्ने है यो चाहिँ।
अप्ठ्यारो पनि बस्नु भयो त।
हुन्छ दिदी, दिनु न। हुन्छ हुन्छ हुन्छ, धन्यवाद। ए म त घरमा खाना बनाइ मागिरहेको छौँ र पनि बेलुका रहेछ खुवाइसिँदै अब 8वटा, 8 piece, 8 piece momos, 8 piece momos.
के खाना त अब सिधै बेलुका खानु
A let's attack. प्रभु धन्यवाद तपाईँलाई। खान्छौँ यीशु प्रभुको नाममा। धन्यवाद प्रभु तपाईँलाई। खै ल
खानु न।
मिठो हुन्छ इस्कुस मोमो है, इस्कुसको। ल त साथी ले साह्रै मन पराउँछ है चटपटे, चटपटे मन पर्छ साह्रै नै।
म पनि चटपटे बेच्छु हो।
हाम्रो सानो सानो कस्टमर्सहरूले खाँदैछ यहाँ, हेर्नुहोस् ल, सानो सानोहरूले खाँदैछ है। हेर्नुहोस् होला। के के हो तपाईँको नाम चाहिँ? नाम भन्नु ल छिटो। के के हो नाम? के हो छिटो नाम भन्नु। नाम भन्यो भने चाहिँ म दिन्छु लु तिमीहरूले खाएको यो पैसा। के हो तिमीहरूको नाम लु भन, म पैसा दिन्छु लु छिटो। अन्त तिमीहरू अहिले आन्टीलाई, तिमीहरूको आन्टीलाई अहिले अर्को किनी माग्नु। के हो नाम भन लु छिटो तिमीहरूको। लोप्साङ। तिम्रो नाम लोप्साङ? के हो लोप्साङ? लोप्साङ सुब्बा। उतापट्टिको भाइको नाम निशान्त। के हो? निशान्त सुब्बा। तपाईँको चाहिँ सुशान्त। सुशान्त सुब्बा। निशान्त र सुशान्त दाजुभाइ। ए निशान्त र सुशान्त दाजुभाइ रहेछ। अन्त अर्को चाहिँ के पो भन्यो तिम्रो? लोप्साङ सुब्बा। बहिनी कति यिनीहरूको? 60 हो। मेरो त्यस्तो देऊ देऊ 30 रुपिस देऊ देऊ। मेरो यस्तो पिरो खाँदैछ कि आम्मामामा। यहाँ त, यहाँ त हामी मैले पे, हामी पे गरिदिएँ ल 30 रुपिस ल।
चिया च्याउदै खाँदैछ।
बाई। पानी पनि खानु। जा जा जा। हामी चाहिँ निस्क्यौँ। अब फेरि अहिले आन्टी, अहिले को मम्मी होला होइन, आमालाई अहिले फेरि अर्को किनी माग्नु। जा
जाउँ ल हामी त अब।
ल हामी चाहिँ अब निस्क्यौँ है। फास्ट फुड कर्नरबाट तपाईँहरू पनि आएर हाम्रो स्मल स्टार्टअप, नयाँ बिजनेस स्टार्टअपहरूलाई हेल्प गर्नुहोस् होला है।
म चाहिँ अब स्कुटीमा खाँदै जान्छु।
ए ल हुन्छ बहिनी, जान्छु म है। Thank you. हुन्छ आमा, लाग्यौँ है। ल गयौँ ल, बाई बाई। तिन बाई, तिनजना बाई।
भ्याइन भ्याइ भन्दैछ।
हुन्छ। ए गोपाल दादाको त्यहाँनिर यहाँ बाटो त बनाइदिएछ कि, मेरो पछाडि पनि गाडी हो, एक दुईवटा गाडी छ यहाँ। यसरी काम हुँदैछ। ए नभनेको पनि झन्डै कतिवटा यस्तो भइसक्यो पहिरो गएको हामीले भेटेको 20वटा भन्दा ज्यादा भइसक्यो हो। ए साथीहरू,
साथीभाइहरू, आज चाहिँ भर्खर अहिले हामी हामी मिरिक आइपुग्यो हो। के गर्नु, पहिरो जहाँ पायो त्यही झरेकोले भुलिँदै भुलिँदै आउनु पर्यो, हेर्दै हेर्दै हो। कोही बेला फेरि गाडी रोकिँदै आउनु पर्यो। अनि मिरिक अन्त अब सबैको पहिरो गएकोहरू आउँदैन यहाँ, धमिलोहरू ढिस्काना झर्छ, के हुन्छ, धमिलो भइरहेको छ नि हौ झिल पनि।
गाडीहरू पनि छैन त मेलामा है।
गाडीहरू अब गाउँ गाउँतिरै होला नि, ब्लक भइरहेको होला कति त।
ए यता जानुपर्छ है नचुराली चाहिँ मिरिकबाट पनि हामीले यतै जानुपर्छ है, हस्पिटलको बाटो भएर ओह्रालै राम्रो
खुट्टै हो। Jagjit one of the famous यहाँ यतातिर भड्केछ। ए हो त, होला होला होला, यो त अन्त यसले
नि हामी आइपुग्यौँ ल। यहाँबाट चाहिँ सौरेनीबाट चाहिँ, सौरेनीमा चाहिँ अब सस्तो त सस्तो आज गाडीहरू दुधे ब्रिजले गर्दाखेरि एउटा हतपत गाडी भेटिनँ हो। स्कुटीको बत्ती यस्तो भएछ, भिड पनि छैन रहेछ है। ए यहाँबाट चाहिँ कसरी लगिदिने थियो बोजू काका र बाबालाई 5 बेकेरी बिस्किट बिस्किट लगिदिने, बिस्कुट लगिदियो ल। के ल यहाँबाट के त लगिदिनु पऱ्यो। लाग्यो त्यहाँदेखि चाहिँ सिङ्गुलीतर्फ। अब नेक्स्ट चाहिँ यहाँबाट टिङलिङ आउँछ। टिङलिङ पछाडि चाहिँ टिङलिङ सकेर के आउँछ भन्दाखेरि चाहिँ फगरी, फगरीबाट चाहिँ सिङ्गुले। यो त ब्ल्याक फरेस्ट रहेछ है।
म घरमै छु। अगाडि पुग्यो हामी, अब रोडमा जाँदैछ। पहिरो जानु हरेको रहेछ। अनि यो बाटोमा चाहिँ अलिक राम्रो रहेछ, अलिक राम्रो रहेछ। यतातिर पनि ठिकै रहेछ, गाउँमा पनि ठिकै छ, त्यति साह्रो झर्को छैन रहेछ।
हामी आइपुग्यौँ। ए हो रमाइलो भइरहेको रहेछ। 3 घन्टा जस्तो लाग्यो आज, 3-4 घन्टा जस्तो लाग्यो आज। ए हाम्रो बाबा यहाँ पार्टी हुँदो रहेछ। ए ए होइन म त भात पो खानु पऱ्यो बाबु। ए ल ल ल आइपुग्यौँ है घर। के हामीलाई चिया होला नि दिदी हो, खाइदिउँ?
हजुर हो त।
खानु आँटेको?
अँ
अर्को बनाएर
उयोलाई नानीहरूले खानु आँटेको अरे हौ। खै उहाँले भात खानु न हौ,
अर्को पस्काइदिन्छु।
होइन होइन, यो एउटा खाएँ नि मैले। यो
के केटीहरूले खान्छ अरे नि त।
ए हामीलाई खानाहरू बनाइराखिदिनु भएको रहेछ दिदीले, अचारहरू।
हेर्नु यी अचार मिसिङ
ए त्यही ल है हामी लु पिरो छ अरे, मिठो छ अरे।
यो अचार चाहिँ दामी छ है, मिठो पिरो छ।
यो चाहिँ हामीलाई दिदीले बनाइराखिदिएको रहेछ। आमाले,
मैले होइन आमाले
सुपर आमाले बनाएको चाहिँ।
ए आमाले बनाइदिनु भएको अरे। यहाँ चाहिँ डल्ले खुर्सानी पाउँछ नि त। म हात धुन्छु ल, हात अलिअलि।
यो पुऱ्याइकन आउँछु ल म।
तिर त डौली हुन्छ,
ल
तिर त डौली।
आमा यसरी नै यो खानाको साथसाथमै आजको ब्लगलाई हामी हाल न यहीँ बन्द गर्नेछौँ है त।
तपाईँले हाल्यो यस्तो
ल फेरि भेट्नेछौँ नेक्स्ट ब्लगमा।
हुन्छ खाले।
Till then God bless you. Tata, stay blessed and strong, happy and healthy.